दर्शकबिन, मेरो कुरा सबैलाई अचम्म लाग्ला, के बोल्दैछ के सुन्दैछौँ हामी भनेर, तर यो कुरा साँचो हो। दर्शकबिन, रवि लामिछाने बसेको कारागारमा एउटा महिला भित्र छिर्न खोजेको भन्ने सूचना हामीसँग प्राप्त भएको छ। नखु कारागार ललितपुरमा अहिले रवि लामिछाने राखिएको छ। जुन कोठामा राखिएको थियो त्यो कोठामा राति राति एउटा महिला वालमा चढ्दै गरेको दृश्य अहिले सामाजिक सञ्जालमा निकै सार्वजनिक भइरहेको छ। नखु कारागार ललितपुरमा बसेका रवि लामिछानेका कोठामा एउटा महिला छिर्दै गरेको दृश्य अहिले सार्वजनिक भइसकेको छ। सार्वजनिक भएर अहिले तथानामहरू टीका टिप्पणीहरू आइरहेका छन्। म के बोल्दैछु, यो के बोल्दैछ, के सुन्दैछौँ हामी, यो हुनै सक्दैन भन्ने प्रश्न जिज्ञासा मलाई पनि आएको थियो। त्यो खबर सुन्दा, त्यो खबर हेर्दा मलाई पनि त्यस्तै लागेको थियो, यो के होला, कस्तो होला, यो है वाहियातमा लेखेका छन् टिक्का टिप्पणी भनेर मलाई पनि शङ्का लागेको थियो। तर यो ठुलो खेल छ, षड्यन्त्र बुनेका छन्, दुर्गा प्रसाईले सबै पोल खोलेका छन्। यता आर्जु राणा देउवाले पठाएको भन्ने छ, यता दुर्गा प्रसाईले सबैले पोल खोलिसकेका छन्। अब हामी ती पोल के के हुन्, ती पोल एक एक गरेर हामी खोल्नेछौँ। दर्शकबिन, म पक्कै पनि खोल्नेछु ती पोल के के रहेछन्, आर्जु राणा देउवाले कसलाई के के लागि किन पठाइन् र दुर्गा प्रसाईले के के पोल खोले भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनुहोस्, आजको श्रृङ्खलामा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। यदि तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला। दर्शकबिन आउनुहोस् विषयवस्तुतर्फ जाउँ। आर्जु राणा देउवाले रवि लामिछानेको कोठामा महिला पठाएको भन्ने सूचना आएको छ। गोप्य सूचना अनुसार हामीलाई प्राप्त भएको थियो, हामीले सामाजिक सञ्जालमा भेटाएका थियौँ। रवि लामिछानेको कोठामा एउटा महिला छिर्दै गरेको, एउटा महिला त्यो झ्यालमा होइन पर्खालमा चढ्दै गरेको र त्यहाँ छिर्दै गरेको हामीले दृश्य देखेका थियौँ। त्यो दृश्यमा के भनेको थियो भने, त्यहाँ न्युज पोर्टल नै हो, वेबसाइटमा नै लेखिएको थियो त्यो। त्यहाँमा के लेखिएको थियो भने, रवि लामिछानेको कोठामा एउटा महिलालाई राति राति भित्र्याइयो, राति राति रवि लामिछानेको कोठामा एउटा महिलालाई पस्नलाई पठाइयो र कसैले लगाएको भन्ने जानकारी त्यहाँ त्यस्तै त्यस्तै खालको लेखिएको थियो। त्यो लेख लेखिँदै गर्दा यतापत्त दुई तिहाई सरकारहरू अहिले रविलाई कसरी फसाउने, कुन जालोमा फसाउने, के का कारणले फसाउने भन्ने ठुलो चलखेलमा छन् भने अहिले दुई तिहाईसँगै आर्जु राणा देउवा पनि नयाँ रोल खेलिरहेकी छिन्। आर्जु राणा देउवाले भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी हुँदा समेत पनि केही गरेन। नक्कली भुटानी शरणार्थी काण्डमा आर्जुना आफै मुछेकी थिइन्। आफै मुछिँदा पनि उनकै श्रीमान सात सातचोटि पाँचचोटि प्रधानमन्त्री भइसकेका देउवाले भने आफ्नो श्रीमतीलाई जोगाउन समेत जोगायो। न्यायालय किन्यो, वकिल किन्यो, प्रहरी किन्यो, नेता किन्यो, आफ्ना आसेपासे किन्यो, सबै पैसाको पैसाको चल खेल्ने र 5 वर्षसम्म यो देशलाई भ्रष्टाचार गरेर लुटेर खाएको पैसाले सबैलाई किनेर आफ्नै श्रीमती आर्जु राणा देउवालाई नक्कली भुटानी शरणार्थी काण्डबाट बचाएर आर्जु राणा देउवासँगै कि त्यो नक्कली भुटानी शरणार्थी काण्डमा लागेकी मन्जु खाँडलाई भने सोधपुछको लागि प्रहरीसँग पुर्याइयो, तर आर्जु राणा देउवालाई भने काहीँ प्रहरीसँग पनि पुर्याएन, सोधपुछको लागि कहीँ पनि गइन। हेर्नुहोस् त, आफ्नो श्रीमान यति पावरफुल हुँदो रहेछ भने जो कोहीले पनि जे गर्दा पनि हुँदो रहेछ भन्ने कुरा यहाँ स्पष्ट बुझियो। सुनकाण्डमा पनि जुन सुनकाण्ड आएको थियो, गोल्ड काण्ड आएको थियो, जो काण्ड, त्यो काण्डमा पनि आर्जु राणा देउवा लगायतका अन्य एमाले काङ्ग्रेसका सबैभन्दा ठुलो हात हुनुपर्छ भन्ने म स्पष्ट भन्छु। किनभने नक्कली भुटानी शरणार्थी जस्तो यस्तो ठुलो अभियोगमा, ठुलो काण्डमा भने आफ्नै श्रीमतीलाई जोगाउने देउवाले भने सुनकाण्डलाई पनि जोगाएकै हो। अहिलेसम्म सुन तस्करी को हो भनेर केही पनि पत्ता लागेको छैन। खालि भरिया मात्रै पत्ता लाग्ने र त्यसका मालिक को हुन्, त्यसका दादागिरी को हुन्, त्यसका मेन व्यक्ति को हुन् भन्ने कुरा पनि पत्ता लागेको छैन। यो सँगै रवि लामिछानेसँगै अहिले जोडिएको अर्को केस जीबी राई, छविलाल जोशी समेत अहिले फन्दामा परेका छन्। छविलाल जोशी र जीबी राई त पर्नु नै थियो, उनले गलत गरेका थिए नै थिए, उनीसँग त प्रमाण पनि थियो, प्रमाण हुँदाहुँदै पक्रा पर्नु राम्रो हो। तर जीबी राई पक्रा परेका छैनन्, जोगाएको छ पैसाको कारणले। पैसा जीबी राईले दुई तिहाईको सरकारलाई दियो र टन्न भरिसक्यो। अब जीबी राई पक्रा पर्दैनन् भने जीबी राईको साटो पनि रवि लामिछाने पक्रा पर्दैछन्, पर्काउ झेल्दैछन्। अझ सहकारीको प्रमाणले पुग्दैन भनेर, सहकारीको प्रमाणले पुग्दैन भनेर र सहकारीको प्रमाणले एक न एक दिन जोगिहालिन्छ, बाहिर निस्किहालिन्छ भनेर रवि लामिछानेका आसेपासेहरू र रवि लामिछानेका विरोधीहरू अहिले रवि लामिछाने फसाउनको लागि निकै लागि परिरहेका छन्। यति मात्र होइन, रवि लामिछाने फसाउनको लागि अहिले आर्जु राणा देउबाले महिला पनि पठाउँदैछ भन्ने सूचना छ। कुन महिला हो, को महिला हो हामी जान्दैनौँ, तर आर्जु राणा देउबाले एउटा महिलालाई रवि लामिछाने कोठामा जाऊ, जुन कोठामा, जुन कारागारको कोठामा बसेका छन् रवि लामिछाने, त्यही कोठाभित्र जाऊ र जबरजस्ती गर्नेको मुद्दा लगाउँछौँ फेरि भनेर अर्को मुद्दा पनि थपाउनको लागि, रवि लामिछानेलाई फसाउनको लागि र रवि लामिछाने कोठामा आर्जु राणा देउबा सहितका अन्य दुई तिहाई सरकारका ठुला ठुला शीर्ष नेताहरू मिलेर रवि लामिछानेलाई फसाउने ठुलो योजना बनाइरहेका छन्। र अब नयाँ डिसिजन आएको छ, नयाँ ग्रान्ड डिजाइन बनाइरहेका छन्। त्यो महिलालाई रवि लामिछाने बसेको कारागारको नक्खु कारागारको कोठामा पुर्याउने र त्यो कारागारको कोठामा पुर्याइसकेपछि रवि लामिछानेसँग म तपाईँको शुभचिन्तक हुँ भन्ने भनिसकेपछि लास्ट अन्तिममा त्यहीँभित्रै जबरजस्ती करणीको मुद्दा लगाउने भन्ने कुरा पनि अहिले दुई तिहाई सरकारले ठुलो ग्रान्ड बनाइरहेका छन्, ठुलो ग्रान्ड डिजाइन बनाइरहेका छन्। त्यसै गरी दुर्गा प्रसाईले पोल खोलेका छन्, आफ्नै पोल बनाऊ कि अन्त पोल बनाऊ। अहिले राजावादी म होइन, राजावादी भएको थिएन, राजावादी कहिले भए, म भएको थिएन भन्दै दुर्गा प्रसाईले भनिसकेका छन्। मैले जुन फागुन 15 गते मैले जुन पनि आन्दोलन गरेको थिएँ, त्यो आन्दोलन मैले राजावादीको नियन्त्रणमा मैले गरेको थिएन, राजावादीको पक्षमा मैले गरेको थिएन, संयुक्त जनआन्दोलन थियो। बस केवल यिनी नेताहरूलाई हामीले खेदाउन सम्मलाई मात्र आन्दोलन गरेका हौँ, राजाको पक्षमा आन्दोलन गरेका होइन भन्दै दुर्गा प्रसाईले बोलिसकेका छन्। आखिर दुर्गा प्रसाईले के रिस रहेछ भने, यदि म जेलमा परेको बेला यदि ज्ञानेन्द्र शाहका मान्छेहरू आइदिएका भए, राजा ज्ञानेन्द्र शाहका कोही पनि आफन्तहरू मलाई भेट्न आइदिएको भए म राजाकै पक्षमा अझ बोल्थेँ, तर आएनन्। म जेलमा पर्दाखेरि राजाका पक्षहरू आएनन्, त्यही भएको हुनाले म राजावादी होइन, अब म आफ्नै पार्टी खोल्छु भनेर अगाडि बढिसकेका छन् दर्शक। त्यही भएर आफ्नै पोल दुर्गा प्रसाईले आफ्नै पोल आफैले खोलेका छन्। हस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। आजको विषयवस्तुमा हामीले आर्जुना देउबाले ग्रान्ड डिजाइन बनाएर रवि लामिछाने कोठामा एउटा महिलालाई पठाउन खोजिँदैछ। मैले गोप्य सूचना आएको छ। अब गोप्य सूचना मैले भनौँ या नभनौँ, यो पक्का नै हुने देखिएको छ। केही दिनपछि हेर्नुहोला, अहिले नभए पनि केही दिनपछि हेर्नुहोला, रविलाई जसो तसो गरेर सहकारी त रवि लामिछाने कानुनबाटै लडेर सक्छन्, सहकारीबाट निर्दोष देखिन्छन्। अब नयाँ के गर्ने, नयाँ मुद्दा के लगाउने भनिसकेपछि अब त्यहाँ महिला पठाउने, महिला पठाएर जबरजस्तीको मुद्दा लगाएर अझ जाल झेल बनाएर जतातथातर्फ यताउता गरेर अझ रवि लामिछाने मुद्दा लगाउने र फसाउने कुरा ठुलो खेल खेलिरहेका छन्। आजको अपडेट यति नै। हामी थप अपडेट लिएर भोलि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।